तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 7448 जना कोरोनाका नयाँ संक्रमित, थप 37 जनाको मृत्यु। कोरोना भाइरसका कारण भारतमा 10 जना नेपालीको मृत्यु। नागरिकको जीवन रक्षा यस सरकारको पहिलो दायित्व हो, प्रधानमन्त्री केपी शर्मा ओली। भारतमा सातामा 2 दिन बाहेक सबै अन्तर्राष्ट्रिय व्यावसायिक उडान वैशाख 23 गते रातिदेखि बन्द हुँदै। कोरोना संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै गएपछि देशका अति प्रभावित 41 जिल्लामा निषेधाज्ञा, कुन जिल्लामा कहिलेसम्म पूरा जानकारी। निषेधाज्ञाका कारण जनतालाई भोक भोकै मर्न दिइने छैनौँ, प्रधानमन्त्री ओली। वैशाख मसन्तासम्म वैदेशिक रोजगारमा जाने श्रमिकलाई रोकिने। प्रधानमन्त्री ओलीको ठाडो चुनौती, औषधि र अक्सिजन कालोबजारी गर्नेलाई कडा कारबाही गरिनेछ। माग कम भएसँगै कुखुरा मासुको मूल्य निरन्तर ओह्रालो, लकडाउन लम्बिए खुद्रा मूल्य 250 सम्म आउने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध कानुनी लडाईँमा जाने चार दलको उद्घोषक। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने भएपछि देउवाले बोलाए पदाधिकारीको आकस्मिक बैठक। र भोलि 21 गतेबाट देशका यी जिल्लामा थप कडा लकडाउन हुँदै यी सबै बन्द। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा थप 7388 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशभरका प्रयोगशालाहरूमा गत 24 घण्टामा RT-PCR विधिबाट गरिएको परीक्षणका क्रममा सोमबार थप 7388 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टाको अवधिमा देशभरका प्रयोगशालाहरूमा गरी 16,658 जनाको RT-PCR विधिबाट नमुना परीक्षण गरिएको थियो। त्यस्तै गत 24 घण्टामा 518 जनाको एन्टिजेन परीक्षण गर्दा 60 जनामा कोरोना संक्रमण संकेत एन्टिजेन पोजिटिभ देखिएको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा RT-PCR र एन्टिजेन परीक्षणबाट गरी 7448 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। त्यस्तै कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 37 जनाको मृत्यु भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 3362 पुगेको मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी सरकारले वैशाख 23 गते राति 12 बजेदेखि लागू हुने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै व्यावसायिक अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयले आइतबार बसेको मन्त्रीपरिषद बैठकको निर्णयका आधारमा यसबारे सोमबार दिउँसो थप प्रश्न पारेको हो। आइतबार साँझ मन्त्रीपरिषद बैठक सकिएपछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले 22 गते रातिदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय भएको बताएका छन्। 23 गते बिहिबार राति 12 बजेदेखि नेपाल आउने र नेपालबाट हुने सबै व्यावसायिक अन्तर्राष्ट्रिय उडानमा रोक लगाइएको उनले बताएका छन्। मन्त्रालयको नागरिक उडान महाशाखाको प्रमुख समेत रहेका सहसचिव लामिछानेले हाल नेपाल र भारतबीच भइरहेको एयर बबल अवधारणा अनुसारको उडानलाई हप्ताको 7 दिनबाट हटाएर थप 2 दिनमा झारिएको छ। भारतसँग थप कडाइका साथ सातामा 2 दिन उडान हुने भएका छन्। सहसचिव लामिछानेले भने अरू देशका लागि हुने उडान भने वैशाख मसन्तसम्मलाई बन्द गर्ने निर्णय भएको मन्त्रीपरिषद बैठकले जनाएको छ। त्यस्तै उनले हाल देखिएको कोरोना महामारीको चेन ब्रेक गर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय उडान धेरै लामो समयसम्म बन्द नहुने पनि बताएका छन्। यो धेरै लामो समयसम्म जाँदैन, त्यसैले तत्काललाई भारत बाहेकका सबै मुलुकमा भइरहेका उडान तत्काल बन्द गर्ने निर्णय भएको हो। अब पहिले जस्तो उद्धार तथा चार्टर उडान पनि हुने छैनन्। त्यसैले आन्तरिक उडान सोमबार रातिदेखि बन्द हुने भएका छन्। आन्तरिक रुटमा भने आपतकालीन उद्धार तथा हेलिकप्टर चार्टरलाई भने परिस्थिति अनुसार अनुमति दिन पनि सकिने मन्त्रालयले जनाएको छ।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि सरकार लागि परेको बताएका छन्। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै उनले सरकार महामारीबाट जनताको जीवन जोगाउन लागि परेको बताएका हुन्। हरेक नागरिकको जीवन रक्षा यस सरकारको पहिलो दायित्व हो, प्रधानमन्त्री ओलीले भनेका छन्। कुनै पनि नागरिक स्वास्थ्य सुविधाबाट वञ्चित हुन नपरोस् र महामारीका कारण कसैले पनि जीवन गुमाउन नपरोस् भन्नेमा सरकार संवेदनशील छ। कोरोना महामारीबाट जनताको जीवन जोगाउनका लागि सरकारले आफ्ना सबै संयन्त्र परिचालन गरेको पनि प्रधानमन्त्री ओलीले जानकारी दिएका छन्। हालसम्म कोरोनाबाट अनाहकमा यस महामारीबाट 3000 भन्दा बढीले ज्यान गुमाएको प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले सबै नागरिकलाई खोप लगाउनका लागि सरकार लागि परेको बताएका छन्। हाल संक्रमण फैलिन नदिनका लागि विज्ञहरूको सुझाव अनुसार नै निषेधाज्ञा लगाउनेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान रोकिएको, भारतसँगका नाका बन्द गरिएको प्रधानमन्त्री ओलीले बताएका छन्। यस्तै अवकाश प्राप्त चिकित्सकलाई एक वर्षका लागि करारमा नियुक्ति गरिने पनि उनले बताएका छन्। स्वास्थ्यकर्मीलाई मासिक तलबको 50% भत्ताको व्यवस्था गरिने पनि प्रधानमन्त्री ओलीको भनाइ छ। त्यसैगरी उपत्यकामा जारी निषेधाज्ञालाई थप कडा बनाउन आवागमन नियन्त्रण सम्बन्धी आदेश जारी गरिने भएको छ। संक्रमण तीव्र बन्दै गइरहेको र निषेधाज्ञा उल्लङ्घन भएको भन्दै थप कडाई गर्न लागि हो। त्यसका लागि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले सरकारी कर्मचारीलाई सम्बन्धित कार्यालयबाट अत्यावश्यक र अनुमति दिएका सेवा प्रवाहका लागि सीमित सवारी पास मात्र जारी गर्ने, बैंक तथा वित्तीय संस्थाका हकमा एउटा चार पाङ्ग्रे र एउटा दुई पाङ्ग्रे सवारी चलाउन दिने एवं सरकारी कार्यालयमा रहेका सवारी मध्ये 50% मात्रै सञ्चालनमा ल्याउने गरी अर्को आदेश जारी गर्न लागेका छन्। भक्तपुरका प्रजियो प्रेमप्रसाद भट्टराईले यस विषयमा तीनवटै प्रशासनको संयुक्त छलफल भएको र छिट्टै निर्णय सार्वजनिक गरिने बताएका छन्। उनले भने अब बैंक तथा वित्तीय संस्था र तोकिएका सेवा प्रवाहका लागि सरकारी कार्यालय र आगमनका लागि यसअघि जारी गरिएका निषेधाज्ञामा थप केही कडा प्रावधान ल्याउने बारे छलफल भएको छ। यसलाई छिट्टै अन्तिम रूप दिइनेछ। सडकमा अत्यावश्यक कामका लागि हिँड्ने पैदल यात्रीले पनि त्यसको औचित्य र प्रमाण देखाउनु पर्ने बारे पनि छलफल भएको भट्टराईले बताएका छन्। वैशाख 16मा जारी गरिएको एक साता लामो निषेधाज्ञा बुधबार सकिँदैछ। त्यसको अघिल्लो दिन मंगलबार नै यी थप कडा प्रावधान समेटेर निषेधाज्ञा अवधि वैशाख मसान्तसम्म पुर्याउने तीनवटै प्रशासनले तयारी थालेका छन्। सोमबार नै देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर कोरोना संक्रमण तीव्र बन्दै गएको उल्लेख गर्दै निषेधाज्ञालाई थप कडा बनाइने बताएका छन्। त्यस्तै निषेधाज्ञा उल्लङ्घन गर्नेमाथि अनुगमन, कारबाही र नियमन गर्न गृह मन्त्रालयलाई प्रधानमन्त्री ओलीले निर्देशन दिएका थिए। त्यसैगरी कोरोना महामारी रोक्न कोरोना भाइरस संक्रमण तीव्र बन्दै गएपछि सरकारले अति प्रभावित 41 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लागू गरेको छ। तीमध्ये 30 जिल्लामा पूर्ण तथा 11 जिल्लामा निश्चित क्षेत्र निषेधाज्ञा लगाइएको हो। जिल्लाभर निषेधाज्ञा लागू गरिएका जिल्लाहरूमा काठमाडौँ, भक्तपुर, ललितपुर, सुर्खेत, बाँके, कास्की र कैलाली रहेका छन्। त्यसैगरी पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बर्दिया, सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा र झापामा पनि जिल्लाभर निषेधाज्ञा लगाइएको छ। गुल्मी, प्युठान, उदयपुर, कपिलवस्तु, बझाङ, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी र दैलेखमा पनि जिल्लाव्यापी निषेधाज्ञा रहेको गृह मन्त्रालयले जनाएको छ। यी सबै जिल्लाले एक साताका लागि निषेधाज्ञा लागू गरेका हुन्। ताप्लेजुङ, रामेछाप, स्याङ्जा, कालीकोट, मकवानपुर, बाजुरा, गोर्खा, काभ्रेपलाञ्चोक, मोरङ, दार्चुला र बागलुङमा भने आंशिक रूपमा निषेधाज्ञा लगाइएको छ। पछिल्लो समयमा कोरोना संक्रमण दिन।